अरूको सेवा गर्ने, समाजसेवी बन्ने रहर आम जो कोहीमा पनि हुन सक्छ, तर मरेर कैयौं समय भएका बेवारिसी भएर बसेका लासहरूसँग काम गर्ने इच्छा भने एक साहसिक व्यक्तिमा मात्र हुन्छ। ती हुन् सपना रोका मगर। उहाँको जीवनलाई फर्केर हेर्ने हो भने जीवनमा घटेका उतार चढावबाट नै आँट, हिम्मत र सम्मानीय कार्य गर्न सफल हुनुभएको छ। सामान्यतया समाजमा जसको पछाडि सबथोक छ उसैको पछाडि कुद्ने चलन छ। धन सम्पत्ति नाता गोता सबैबाट टाढा भई मर्न बाध्य भएकाहरूको को हुन्छ होला? त्यसैमा पनि मृत्यु पछिको आफन्त बन्न सफल हुनुभएको सपना मगरलाई हामी सबैको साथ छ। आज उहाँको जीवनीलाई लिएर भिडियो प्रस्तुत गरेका छौँ। बेलायती प्रसारण सेवा बीबीसी को 2020 को प्रतिभाशाली महिलाको सूचीमा पर्न सफल हुनुभएको छ 18 वर्षीय सपना रोका मगर। म्याग्दी जिल्लाको मंगला गाउँ स्थित साधारण परिवारमा जन्मिनुभएको सपना परिवारमा कान्छी छोरीको रूपमा जन्मिनुभएको थियो। उहाँको बाल्यकाल सामान्य रूपमा बितेको थियो। जब बाबा आमाले बेनी बजारमा लगेर पढ्न राख्नुभयो, त्यसपछि साथीहरूलाई सहयोग गर्दा गर्दै साथीहरूकै कारण आफ्नो जीवनमा ठूलो समस्यामा पर्नुभयो। आफ्नै परिवार र आफन्तहरूबाट टाढा भई सडकमा बेवारिसी अवस्थामा जिन्दगी जिउन बाध्य हुनुभयो। बाटो बिराएर आफैसँग हार खाइसक्नुभएको सपना रोका मगरले जीवनमा भएका गल्तीहरूबाट नै धेरै कुरा सिक्नु भएको छ र आगामी दिनमा उज्जवल भविष्यको लागि त्यही गल्तीबाट नै आफूले ठूलो पाठ सिकेको अनुभव गर्नुहुन्छ।
कुनै समय मैले म्याग्दी टप पनि गरेको थिएँ, तर समय परिस्थितिले गर्दा अब म सडकमा पनि पुगेको थिएँ। सडकको जिन्दगीलाई पनि मैले नजिकबाट निहालेको व्यक्ति। अब भन्छ नि, मान्छे जीवनमा एकचोटि लड्छ पक्कै, तर लडिसकेपछि जो उठ्न सक्दैन त्यो मान्छे होइन भनेर म भन्छु।
वास्तवमै पनि जो व्यक्ति वर्तमानमा बाँच्दछ अनि हिजोबाट सिक्दछ त्यो नै भविष्यमा सफल हुने गर्छ। बीबीसीको 100 महिलाको सूचीमा सपना पर्नुभएको छ। कति मन दुख्छ होला, कति गाह्रो हुन्छ होला ती बेवारिसे लास देख्दा, तर आफ्नो जीवनको गल्तीले नै आफू बलियो भएको बताउनुहुन्छ सपना रोका मगर। अङ्गभङ्ग भई कुहिएको र धेरै समयसम्म बेवारिसे लासहरूलाई दाह संस्कार मार्फत लासको अन्त्येष्टिमा लागिरहनु भएको छ सपना रोका मगर। उहाँ भन्नुहुन्छ कि म पनि जीवनमा गल्ती गरेर सडकमा जीवन जिउन बाध्य भएको थिएँ, बेवारिसे भएको थिएँ। मैले पनि जीवनबाट हार भएको भए यसरी नै बेवारिसे लास हुन्थ्यो होला, मेरो दाह संस्कार गर्ने मान्छे पनि हुँदैन थियो होला। त्यसैले मैले बेवारिसेहरूको काममा जुटिरहनुपर्छ।
हिजोको समयमा म पनि आफ्नो जिन्दगीदेखि हारेको थिएँ, अब केही पनि गर्न सक्दिनँ कि भनेर जिन्दगीदेखि हारेर कतिपटक त मैले मर्नको लागि आफ्नो जिन्दगीलाई सक्याउँछु, आफ्नो जिन्दगीलाई खतम गर्छु भनेर धेरै पटक त मैले डोरी बोकेर मर्नको लागि कुदेको पनि थिएँ। तर मृत्यु मात्रै समस्याको समाधान रहेनछ। अब त्यो कुनै समयमा अब हुन्छ नि, अब धेरै बाध्यता परिस्थिति परिबन्ध आयो भने मान्छेले गलत निर्णय लिन पनि बाध्य हुँदो रहेछ कि। त्यही कारणले गर्दा मैले त्यो बेलामा जिन्दगी बुझेको थिएन, जिन्दगीलाई जिन्दगीको सर्टमा मैले बाँच्न जानेको थिएन।
एकचोटि 17-18 वर्षको महिलाको शव देख्दा उनलाई अनुभूति भएको थियो, म पनि यस्तै हुनबाट जोगेकी रहेछु, सायद म बाँच्नुमा जीवनको आफ्नै अर्थ छ। सास हुँदासम्म आश हुन्छ भन्ने कथनमा अब उहाँ आफन्तविहीनहरूको आफन्त भई सबको आफन्त बन्नुभयो। बेवारिसे सबको दाग बत्ती दिने एक सन्तान बन्नुभयो। त्यसैले उहाँलाई हामी सबैको सलाम छ। त्यसै गरेर बेलायती प्रसारण सेवा बीबीसीबाट सयौं प्रतिभाशाली महिलाको स्थानमा हामी सपना रोका मगरलाई चिन्न सक्छौँ। उहाँले आफू मात्र नभएर पुरै नेपाललाई नै विश्व सामु चिनाउनु भएको छ। त्यसैले उहाँलाई हाम्रो सधैँ साथ रहनेछ।
हाम्रो च्यानल जीवन ज्ञानलाई लाइक, सेयर, कमेन्ट तथा सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद। हजुरको प्रत्येक दिन शुभ बनोस्।